ल आज चाहिँ यतातिर सरसफाइको श्रमदान छ। नमस्कार है, नमस्कार यहाँहरू सबैलाई। यहाँ त नाचगान पनि हुँदै रहेछ, सरसफाइ पनि हुँदै रहेछ। ल रमाइलो रमाइलो चलिरहेछ। ए चढ्यो, ल है, दियो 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 दियो। धन सरलाई फेरि एकपल्ट नचाइदिनु घर गएको।
ल ल एकचोटि प्रस्तावित भाइहरूलाई एकचोटि ल
धानको बाला आलीमा छोटो छ, धानको बाला आलीमा छोटो
ल ल
धन सर उठ्यो बस्यो खोइ। यस
फोटो छ साइला दाइ।
ल यहाँ चाहिँ श्रमदान सहित
फोटो चाहिँ कस्तो नगरमा
ल श्रमदान चाहिँ नाचगान सहित भइरहेको छ।
हो त। ल ल एकदम सही सही कुरा हो, सही।
धेरैजना हुनुहुन्छ यहाँनिर। आज यो साँगुरी गढी पदमार्ग चाहिँ सरसफाइ अभियान चलिरहेको छ। नमस्कार हजुर। हाम्रो उहाँ चाहिँ हुनुहुन्छ हाम्रो जेन्जी
नमस्कार है, नमस्कार, जय सबैजनालाई।
भूपू इन्डियन आर्मी, भर्खरै पेन्सन आउनुभएको जेन्जी भनेर हाम्रो उहाँहरूको नम्बरीहरूले ग्रुपमा चाहिँ परिचित हुनुहुन्छ। आरामै हुनुहुन्छ।
एकदम आरामै छ।
आजको श्रमदानमा आइपुग्नुभयो, कस्तो लागिरहेको छ?
हजुर हजुर, यो त तपाईँको अब धरानमा त्यसै पनि श्रमदान अरू बेला पनि भइरहेको छ। शनिबार त हाम्रो श्रमबार भनेर भन्ने गरेको छौँ।
हजुर
अब यसमा सकेसम्म हामीले कोसिस गरिरहेका छौँ र मैले पनि भ्याएसम्म म समय म्यानेज हुन सक्नेसम्म म्यानेज गरेर आउने गरेको छु।
हजुर
आज हाम्रो श्रम संस्कृति पार्कदेखि माथि पदमार्गमा बृहत् श्रमदान भइरहेको छ। यसमा चाहिँ आज चाहिँ हाम्रो धरानको मात्रै नभएर सुनसरी जिल्लाको जिल्ला कमिटीको साथीहरू पनि आउनु भएको छ
पछिको मान्छेहरू, पछिको श्रमदाताज्यूहरू अगाडि बढ्नु, पछिको श्रमदाताज्यूहरू अगाडि बढ्नु,
हजुर,
र जिल्ला कमिटीको साथीहरूसँग पनि मिलेर आज हामी तलदेखि श्रमदान गर्दै गर्दै आइरहेको छौँ। एकदमै रमाइलो, एकदमै रमाइलो।
रमाइलो भइरहेछ।
यो त
यो जस एक किसिमले पुण्यको काम पनि भयो, किन भन्दाखेरि पदमार्ग हिँड्नेहरूलाई अलिकति असुरक्षित पनि थियो है, र बोट बिरुवा गोडमेल पनि भयो।
हो एकदमै
एकदमै राम्रो लागिरहेछ।
फिजिकल्ली पनि तपाईँको मान्छे एक्टिभ भयो नि त, स्वास्थ्यलाई पनि फाइदा भयो।
हजुर
अर्को कुरा अब साफसफाइमा पनि भयो, विकास निर्माणको काममा पनि काम लाग्यो।
हजुर,
अर्को कुरा अब यहाँ अर्को तपाईँको हिन्डुल गर्ने मान्छेहरूको लागि पनि सहज भयो।
अल इन वान।
यो त एउटै कामले चाहिँ धेरैवटा कुरा चाहिँ समेटिराखेको छ है श्रमदान।
हजुर, समेटिरहेको छ, त्यस कारणले गर्दाखेरि अल इन वान भयो होइन।
एकदम एकदम सर, हस् हुन्छ, धन्यवाद।
हस्, thank you, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो, मैले अघि नै भने भूपू भारतीय आर्मी हुनुहुन्थ्यो, भर्खरै रिटायर भएर आउनुभएको र श्रमदान चाहिँ यसरी चलिरहेको छ। यति रमाइलो भइरहेको छ, हेर्नुहोस् होइन, धेरैजना हुनुहुन्छ,
मुनिको श्रमदाताज्यूहरू, पछिबाट आउनुहुने श्रमदाताज्यूहरूले अगाडि बढ्नु होला सबैजना।
आफ्नो आफ्नो जिम्माको कामहरू भइरहेको छ।
एउटा पछि फिनिसिङ ग्रुप छ, उहाँहरूले चाहिँ पछाडिबाट सक्दै आउनुहुन्छ, तपाईँहरू चाहिँ अगाडि आउनु होला प्लिज।
माथिबाट ढुङ्गा लड्यो भने फेरि तल लाग्ला। ल साथीहरू,
सबैजनाले अलिअलि एक एक च्यानल तान्नुभयो भने सबैले यत्रो च्यानल तान्न सकिन्छ।
एकदमै पुरै
हाम्रो पछाडिबाट आउने फिनिसिङ गर्दै आउने हाम्रो चेलीहरूलाई तलबाट सबैजना बिस्तारै गरेर आउनु, सबैजनाले एक एक च्यानल तान्नु होला।
आफ्नो आफ्नो जिम्माको कामहरू भइरहेको छ
अध्यक्षज्यू, आज किन पानी छैन?
साथीहरू।
अब सकिने बेलामा
ल ल ल ल ल ल ल ल, दियो दियो दियो, पानी आउँदैछ आउँदैछ है।
पानी लिनु गएको छ, छँदैछ सोल्टीमा पानी आउँदैछ।
ल ल ल ल, आजको नमस्कार नमस्कार। ल आजको श्रमदान बवाल। माथिबाट रुख ढल्न आँट्यो है, लाग्ला। माथिबाट रुख ढल्न आँट्यो,
सबैजना आउनु, सबैजना आउनु, बिस्तारै बिस्तारै अगाडि बढौँ, बिस्तारै। अब यो पाखा अलिकति
रुख ढल्यो माथिबाट,
फिनिसिङ गरेर जानुपर्छ सबैजना।
हेर्दा हेर्दै ढल्यो। ल है ल, यहाँ सबैको आफ्नो आफ्नो काम छ, आफ्नो ड्युटी छ, चलिरहेको छ यो साँगुरी पदमार्ग सरसफाइ। ल
ल है, तानो है, तानो, हालो हालो।
ल है राजेश दाई नमस्कार है। आयो है, आयो आयो आयो। ल ल ल ल ल, बिस्तारै, safety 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 first, safety first है साथीहरू। आँखातिर चोटपटक लाग्ला। सेवारो सेवारो सेवारो। ल तपाईँको उता घरमा गएको त हुन्न त, यता पो आउनु भएछ। ल हाम्रो फुलमाया लामा दिदी हुनुहुन्छ, अस्ति भर्खरै एकल महिला धरान 15 निराजन बस्तीमा उहाँको घर पनि श्रमदानबाट बनेको थियो
आज जानु भएको थियो?
सुरक्षित नभएकै हो जस्तो उहाँहरूलाई फिल भएको
साथीहरूलाई। हस्,
अनि आज शनिबार भनेर नि।
कारणले गर्दाखेरि हामीले यो बाटोलाई चाहिँ हाम्रै सरकारले, हाम्रै सुदन अहिले भूतपूर्व मन्त्री माननीयज्यूले दिनुभएको जो 50 लाख थियो, त्यसको त्यो बजेटमा बनेको।
ल ल ल,
त्यस कारणले गर्दाखेरि आज हामीले यसलाई संरक्षण गर्नको लागि सबैजना आम धरान नगरवासी आउनु भएको छ र हामी सबैले यसलाई जोगाउनुपर्छ।
विशेष चाहिँ आज के के कता कता श्रमदान हुन्छ? यो फलफुलहरू यो बोट बिरुवा रोपेकोतिर हुन्छ कि आज पदमार्ग मात्रै हो?
आज हामीले पदमार्ग मात्रै गर्छौँ। अलिकति त्यो तल्लो क्षेत्रमा, यो धौलागिरीको क्षेत्रमा केही बोट बिरुवाहरू नगोडिएको अवस्था रहेछ। त्यसलाई हाम्रो चाहिँ कर्मचारी बहिनीहरूले त्यहाँ जो हाम्रो माननीयज्यूको पालोमा 20 जना हामीले जो कर्मचारी लगाएका छन् ती उहाँहरूले गर्नुहुँदैछ। तर त्यो नभ्याउनु भएको छ। अब हामी एकपटक सोधेर फेरि एकपटकको श्रमदान हामीले यो इलाकामा लाउने हामीले चाहिँ विचार गरेको, जमर्को गरेका छौँ। त्यसको लागि अब हामी केही दिन पर्खिनुपर्छ, किनकि सबैभन्दा मुख्य चाहिँ यो हो हामीलाई अहिले, किनकि हाम्रो बालबच्चाहरू इटरीबाट, मोरङबाट, झापाबाट हाइकिङको लागि आइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको लागि सहुलियत होस् भनेर पनि हामीले अहिले यसलाई राम्रो गर्न लागिरहेको छौँ र गरिरहेको छौँ। यो म एक्लैले गरेको होइन, सम्पूर्ण नगरवासी श्रमदाताहरूले साथ दिनुभएको छ। उहाँहरूको ठुलो सहयोग छ। उहाँहरूको सहयोगप्रति म हार्दिक टिमको नगरको तर्फबाट र हाम्रो टिमको तर्फबाट उहाँलाई हार्दिक नमन पनि गर्न चाहन्छु।
हुन्छ, हस् हस् अध्यक्षज्यू। साथीहरू, उहाँ हुनुहुन्छ श्रम संस्कृति पार्टी नगर कमिटीको अध्यक्ष दिनेश मान्तावा। आजको श्रमदानबारे जानकारी गराउनु भयो र गीत गाउने यहाँनिर आफ्नो आफ्नो किसिमको कामहरू गर्ने चाहिँ व्यस्त हुनुहुन्छ।
रेलको चलाइदेऊ साँचो लै मै जाने रेलको।
स्याबास स्याबास।
अब रेलको साँचो
यो थाकेको बेला है यति राम्रो लय लगाएर गीत गाउनु भयो।
ल साथीहरू, श्रम सेनाहरूको यहाँनिर काम भइरहेको छ, गीत गाउने पनि भइरहेको छ। ए सरी, होर होर। ल है साथीहरू, आजको तपाईँलाई भन्नु सुरुबाटै मैले आजको विशेष श्रमदान भनेको चाहिँ साँगुरी पदमार्गलाई सफाइ गर्ने काम रहेको छ। किन भन्दाखेरि यहाँबाट चाहिँ यो हाइकिङ ट्रेल हो, यो बाटोमा चाहिँ धेरै पर्यटकहरू, आन्तरिक बाह्य पर्यटकहरू चाहिँ हाइकिङको लागि आउने गर्नु भएको छ र यो चाहिँ असुरक्षित महसुस गरिएको थियो अस्ति निरीक्षणमा आउँदाखेरि। त्यसले गर्दाखेरि आज बृहत जनश्रमदान मार्फत यो चाहिँ यो साँगुरी पदमार्ग सरसफाइ भइरहेको दृश्य तपाईँलाई पनि देखाइरहेको छु। तपाईँहरू कहाँबाट भिडियो हेर्नुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला, भिडियोलाई सेयर पनि गरिदिनु होला भन्न चाहन्छु है साथीहरू। ल हात काट्ला सिरुले। ल
ल बधाई छ है तपाईँलाई ढिलै भए पनि।
ल ल श्रम सेनाहरू बढौँ है, अगाडि अगाडि बढौँ। ल ल पारी सबै धरानको जग्गाहरू, यो के भन्छ यो देखिएको भित्ताहरू, यो चाहिँ जलधार क्षेत्र पनि पर्छ साथीहरू। ल यहाँ माथि पो झन् बवाल हुँदो रहेछ त। ल ल ल दियो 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 दियो।
कति खोजी गरेँ तपाईँलाई
ल
विज्ञान सर।
हजुर नमस्कार नमस्कार। ल आराम ठिक छ, श्रमदान चलिरहेको छ।
एकदम आराम, अबै बबाल चलिरहेछ।
ल हुन्छ, हस् धन्यवाद।
यो काम चाहिँ गर्नै पर्छ भन्ने कुरा हो।
हो काम चाहिँ गर्नै पर्छ, श्रम बिना देश बन्दैन भन्ने निष्कर्ष हो। नमस्कार, आरामै हुनुहुन्छ सबैजना। ल नमस्कार, हाम्रो नियमित श्रमदाता हुनुहुन्छ वडा नम्बर 5बाट होइन?
नमस्कार,
तपाईँको नाम भनिदिनु न आज।
जयप्रसाद लिम्बू।
ए आज बिहानदेखि नै हुनुहुन्छ,
अहिले
कुनै श्रमदान टुट्दैन नि होइन?
हजुर।
ल ल ल ल ल ठिक छ, सबैजना नियमित श्रमदाता हुनुहुन्छ उहाँहरू चट्टैसँगले।
फोन लाग्दैन, टावर छैन।
यसले आउँदैन।
खै म पनि अलिकति हान्नु सघाउँछु बहिनी। खुकुरी रहेछ तपाईँको है। परेको पर्दैन त त्यसले त।
ल हेर्दा हेर्दै सब क्लियर भइसक्यो अब। दिदी नमस्कार, आइपुग्नुभयो श्रमदानमा?
नमस्कार भाइ। हजुर आयौँ।
ए
गर्मी है,
हजुर,
तर तलभन्दा निकै शीतल भयो है भाइ।
यहाँ निकै अग्लो पर्छ यो ठाउँ।
हजुर हो हो।
हजुर
पहिला गाउँतिर दसैँ आउने बेला यसरी बाटो फारिन्थ्यो, याद आयो।
हजुर, ए दसैँ आउँदैछ कि जस्तो लाग्दैछ होइन?
दसैँ आउँदैछ कि जस्तो गाउँघरको याद आयो भाइ।
हजुर, यो हर्क साम्पाङले सुरु गरेको श्रमदान अभियान तपाईँलाई कस्तो लाग्छ?
एकदम राम्रो असल, त्यही भएर त पिछा गरिँदैछ लट्ठीदेखि के के भए पनि।
हजुर हजुर
यो त एकदम नयाँ अभियान हो हाम्रो लागि। अब यस्तो अघि भनिहालेँ, दसैँतिर चाहिँ गाउँघरमा यस्तो चलन थियो,
हजुर
श्रमदान भन्ने थिएन होइन।
हजुर
दसैँ आयो बाटो सफा गरौँ है भनेपछि बाटो सफा गरिन्थ्यो। तर अहिले त बाटो मात्रै होइन, हरेक कुरामा हामी लागिराखेको छौँ र हामी खुसी, यति गर्नु पाउँदा खुसी, शरीर पनि आनन्द, जिउले पनि केही न केही कसरत पाउने। यति आयो पसिना गयो, अब सत्तै एकछिन जिउ पखाल्यो भने जिउ सन्चो हुन्छ। हरेक कुरामा फाइदै फाइदा मलाई चाहिँ लागेछ है भाइ।
हजुर, बढी नाम भनिदिनु न बढी तपाईँको।
मेरो नाम सानी राई, म सानी राई हो, धरान 11।
हजुर, चिन्नुहुन्छ तपाईँलाई धेरैजनाले कि अब नचिन्नेकै हुनुहुन्छ भने पनि त्यही भएर सोधेको। हस् बढी धन्यवाद।
हजुर हस् हस् बाबु हस्।
हस् हस्, अब छोटोमा बताइदिनु तपाईँको उता के भन्छ दार्चुलाको।
दार्चुला पनि रमाइलै भयो।
हजुर
म पहिलादेखि जाने ठुलो इच्छा थियो, अनि त्यही मेरो इच्छा पुरा भएकोमा एकदम सन्तुष्टि छु, एकदम केही पाएको जस्तै सन्तुष्टि छु।
हजुर हजुर हजुर
मेरो लागि चाहिँ एउटा इतिहास नै कायम गरेको महसुस गर्छु बाबु।
हजुर। ए ए, अनि फर्किने बेला चाहिँ किन रुनु भएको?
अब 10 दिन ढुङ्गा माटोसँग जोडिएर बसियो, अनि त्यही ढुङ्गा माटोसँग माया जोडिएछ, थाहै नभई माया बसेछ।
माया लागेर आँसु आयो।
अनि त्यो ठाउँमा त अब कहिले नपुगेको ठाउँ हो, फेरि कहिले नपुगिने होला कि भनेर
हजुर भन्ने जस्तो लाग्यो, फेरि फर्केर त्यो ठाउँमा पुग्नु सक्दिनँ होला जस्तो लाग्यो तपाईँलाई?
सक्दिनँ त होइन, जमजम त लाग्दैछ, समयले साथ नदिएको।
ए त्यही भएर आँसु आइहाल्यो, आँसु रोक्नै सक्नु भएन होइन?
हजुर
ल
रुएछु है म, थाहै पाइनँ।
हो नि,
हजुर हेर्नु हुन्छ बाबु, हस् हस् हस्।
ल बढी हुन्छ, धन्यवाद। हस्, संवादको लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, हाम्रो अगुवा श्रमदाता, निकै सिनियर श्रमदाता हुनुहुन्छ सानी राई। उहाँ हर्क साम्पाङको हरेक अभियानमा उहाँ एकदमै रुचि दिएर ध्यानपूर्वक लाग्नुहुन्छ। दार्चुला पनि पुग्नु भएको थियो पछिल्लो पल्ट, फर्किँदाखेरि उहाँ अलिकति भावुक पनि हुनुभएको थियो, त्यही बारे सोधेको थिएँ मैले। र आजको श्रमदानबारे मैले धेरैपल्ट भनिसकेको छु। यति भन्न चाहन्छु, तपाईँहरू कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया जानकारी गराइदिनु होला। यहाँ ठुलो हाई टेन्सन छ, यो हाई टेन्सनको मुनि छौँ हामी यति बेला। यो डेन्जर पनि हो वास्तवमा भन्ने हो भने कतिदेखि तलसम्म, तर अहिले चालु भइसकेको छैन। चालु नभएकोले गर्दाखेरि अलिक सेफ नै छ भन्ने कुराहरू हो। र धेरैजना चाहिँ यहाँ यसरी श्रमदाताहरू हुनुहुन्छ। आज स्वतःस्फूर्त रूपमा उहाँहरू आउनु भएको छ। कसैले जबरजस्ती यहाँ आउनुपर्छ भन्ने कुराहरू छैन, जबरजस्ती आउनुपर्छ र यहाँ काम गर्नैपर्छ भन्ने चाहिँ छैन। उहाँहरू स्वतःस्फूर्त रूपमा आउनु भएको छ। सबैले आफ्नो आफ्नो हात हतियारहरू, टुल्सहरू बोकेर आउनु भएको छ, जुन सरसफाइमा लाग्ने टुल्सहरू। धेरैजना हुनुहुन्छ, कोही सफा गर्दै हुनुहुन्छ, कोही काम गर्दै हुनुहुन्छ, कोही रेस्ट गरेर आउनु भएको छ काम गर्दा गर्दा। यो फाल्टो फाल्टै छ यहाँनिर। दर्शक महानुभावहरू, यहाँनिर प्रस्तावित मेयर हुनुहुन्छ यहाँनिर। म छोटो कुराकानी गर्ने कोसिस गर्छु उहाँसँग।
हजुर एकदम एकदम हजुर एकदम।
हजुर ठिक छ, आरामै हुनुहुन्छ? श्रमदान, आजको श्रमदान तपाईँलाई कस्तो लागिरहेछ?
श्रमदान त एकदम यो हाम्रो एकदम यो शनिबार चाहिँ दिल्लीको श्रमदान हो, एकदम रमाइलो, धेरैजना भेला भइरहेछ।
अल इन वान नम्बर 1 हुँदैछ।
एकदम नम्बर 1 काम पनि एकदम स्वास्थ्यको लागि भयो, पर्यटकको लागि एकदम
सफाइ पनि भयो, स्वास्थ्यको लागि पनि भयो, पर्यटकहरूको लागि पनि भयो, सरकारको लागि पनि भयो, जनताको लागि पनि भयो। त्यसैले गर्दा अल इन वान नम्बर 1 भइरहेको छ होइन?
एकदम हजुर एकदम।
हस्, यहाँको परिचय बताइदिनु न।
मेरो रूपेश राई, मेरो चाहिँ खोटाङ साकेला गाउँपालिका 2 नम्बर।
हजुर। ए ए हस्, धन्यवाद यहाँलाई। र यहाँ हाम्रो प्रस्तावित मेयर साहब हुनुहुन्छ, श्रम संस्कृति पार्टीबाट प्रस्तावित भइसक्नु भएको छ, टिकट ग्यारेन्टी भइसकेको छ।
हजुर धन्यवाद, नमस्ते।
के छ आजको श्रमदानमा?
आज त रौनक छ।
रौनक छ।
आज पानी नआइदिएको भए चाहिँ हामीलाई अफ अफ हुन्थ्यो, आज अफ अफ छैन।
हजुर हजुर
त्यसले गर्दाखेरि श्रम गर्न साह्रै सजिलो भएको छ।
हजुर
श्रममा आज धेरै मान्छे पनि आउनु भएको छ, उहाँहरू उत्साहित हुनुहुन्छ।
हजुर
यो पैदल मार्ग पोहोर बनेको, यसपालि चाहिँ अलिक झाडीले यात्रीहरू पर्यटकहरू चाहिँ जाँदा अलिक असुरक्षित हुन्छ भन्ने खालको लागेर त्यो हिसाबले चाहिँ अहिले यहाँ सरसफाइ हुँदैछ।
हजुर। म छिटै खा।
आज हामी सायद यो ट्र्याक बनाइसक्नु चाहिँ सक्छौँ होला। अस्ति हामीले स्थलगत हेर्न आउँदा तपाईँ पनि हुनुहुन्थ्यो स्वयं पनि, अलि त्यहाँ जङ्गल हटाइदिउँ भन्ने हिसाबले नगर अध्यक्षज्यूसँग सल्लाह गरेर आज हामी यसले सबै जुटेका छौँ र सबैजना आउनु भएको छ।
हजुर हजुर।
इटहरीबाट पनि आज धेरै मान्छे आउनु भएको छ, 12 जना जति आउनु भएको छ उहाँहरू, र जिल्ला कमिटीको अध्यक्ष पनि आउनु भएको छ।
हो, बाहिरबाट आउनु भएको छ। हजुर।
अनि त्यसले गर्दा उहाँको लिडरसिपमा आउनु भएको छ।
ए
अब बाहिरबाट आउने कुरा छँदैछ।
ए ए कतिपयले यो अझै पनि भ्रम चिर्न नसकिएको कुरा, यो श्रमदाताहरू आउँदा चाहिँ विभिन्न किसिमका लोभ लालचहरू देखाएर चाहिँ उहाँहरू आउनुभएको होइन भन्ने कुराहरू छ। कतिले पैसा दिएर के के भन्ने कुराहरू तपाईँले पनि हेर्नु भयो होला, कमेन्ट भएको होइन, हेर्नु भएको छ नि। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई अब भन्नेको मुख थुन्न सकिँदैन, उहाँहरूले जे बुझ्नुहुन्छ त्यो अभिव्यक्ति दिने हो। उहाँले जति बुझ्नुभयो त्यति नै भन्नुभएको छ, त्यसको लागि चाहिँ अत्यन्त धन्यवाद छ। र उहाँले त्यो भनिदिँदा पनि श्रमलाई अझै सहयोग पुग्छ भन्ने लाग्छ मलाई क्या। किनभने उहाँले त्यसो भनिदिनु भएन भने, उहाँले चाहिँ राम्रै मात्रै भनिदिनु भने त हामी कामै नगरे पनि श्रम गरिरहेको छौँ भन्ने भइहाल्यो नि। त्यो हुनाले हामी जति भन्छन् उहाँहरूले त्यति हामी श्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ, देश र जनताको सेवा गर्नुपर्छ भन्ने कुरामा प्रेरित गरिरहेको हुनाले ती भ्रम छर्ने अथवा बोल्नका लागि बोल्ने साथीहरूलाई अत्यन्त धन्यवाद भन्नुपर्छ।
हजुर, आजकल त तपाईँहरूको पार्टीलाई क्युआर पार्टी पनि भन्छ नि, श्रम संस्कृति पार्टी होइन अरे, क्युआर पार्टी अरे, पार्टी अरे, किन भनिएको यो?
क्युआर पार्टी होइन, क्युआर पार्टी भने पनि, आर्थिक सहयोग पार्टी भने पनि, जे भने पनि हामीले व्यक्तिको लागि गरेका छैनौँ, समाज र समुदायको लागि गरिरहेको हुँदाखेरि उहाँले जे भन्दा पनि हामीलाई सही नै छ। हामीले गलत गरेर उहाँले त्यो भनेको भए हामीलाई रिस उठ्थ्यो होला पक्कै पनि, तर हामीले एक रुपियाँ पैसा नखाइकन पसिना बगाएर समाज र समुदायको सेवा गरिरहँदाखेरि उहाँले त्यो आक्षेप लाउँछ भने के भएर जनताले त त्यो कुरा बुझेको छ होइन भने त जनताले त हामीलाई त्यो क्युआरबाट आर्थिक सहयोग हरेक किसिमको त गर्दैन थियो नि त। त्यो जनताले बुझेको बुझ्नु नै ठुलो कुरा हो। उहाँले नबुझे जस्तो गरे मात्रै उहाँले बुझेको छ, तर नबुझे जस्तो गरेर गर्न त पऱ्यो नि त। बोल्नको लागि बोल्न पऱ्यो, विरोधको लागि विरोध गर्नु पऱ्यो। अब उहाँहरूको आफ्नो अस्तित्वको लडाइँ छ, अस्तित्व सिद्धिँदैछ, अस्तित्व सिद्धिन मेटाउन कसले चाहन्छ? कसैले चाहँदैन नि त। त्यसको लागि उहाँहरूले चाहिँ एक खालको चाहिँ छेकबार गरेको कुरा हो। त्यसको लागि उहाँहरूलाई अत्यन्त धन्यवाद भन्नुपर्छ।
जे भने पनि सम्मान छ।
एकदम सही, धन्यवाद, thank you very much.
हस्, धन्यवाद। यो कामको बेला छौँ हामी, धेरै गफ नगरौँ।
ल ल ल।
हस्। चट्ट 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 आजको
उहाँ कति ल्याउनु के ल्याउनु, 5 खेप फोन गरिसक्यो, ढिलो भइसक्यो।
ल है गरौँ है। हेलो हेलो हेलो, हाम्रो हाइकर्स ग्रुप पनि आउनुभएछ। ल ल ल, उहाँहरूकै सेफको लागि चाहिँ बाटो सफा हुँदैछ यो सबै हाइकिङ टोलीहरूको लागि। ल ल ल ल ल ल है ल है ल है ल, ठिक छ।
लाग्छ उँधो, लाग्छ है, लाग्छ है, उँधो लाग्छ है, उँधो लाग्छ है, उँधो।
तल मान्छेहरू हुनुहुन्छ कि? दियो ल। ओ गुरु, नेट चल्छ। ल नमस्कार सम्पूर्णलाई।
नमस्कार।
नमस्कार, जय माटो।
हजुर, तपाईँहरू इटहरी नगरपालिकाबाट नै हुनुहुन्छ र जिल्लाको नेतृत्वबाट पनि हुनुहुन्छ। आजको यो श्रमदानमा यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यहाँ परिचय खुलाइदिनु न।
म चाहिँ राजेन्द्र कुमार राई, सुनसरी तदर्थ जिल्ला अध्यक्ष।
तदर्थ जिल्ला अध्यक्ष हुनुहुन्छ, यता यहाँको
हजुर
म इनरवा सुनसरी तदर्थ जिल्ला सहसचिव।
सहसचिव हुनुहुन्छ, यता
म बसन्त राई, जिल्ला तदर्थ समितिको कोषाध्यक्ष।
कोषाध्यक्ष, यता यहाँ
नमस्कार, म राममाया राई, जिल्ला तदर्थ समितिको सदस्य।
सदस्य, यता हजुर
नमस्कार, म निरु शेर्पा, जिल्ला तदर्थ उपाध्यक्ष।
उपाध्यक्ष हुनुहुन्छ। ल समग्रमा थोरै क्लोज थोरै छोटो कुराकानी गरौँ। ल अब यो आजको यो श्रम अभियानमा आउनुभयो, यो साँगुरी पदमार्ग हो, तपाईँलाई जानकारी छ होइन? यो चाहिँ भेटार पुर्याउने बाटो हो।
हजुर
यो चाहिँ बाटोको आज सरसफाइ अभियान चलिरहेको छ, यो काम भइरहेको छ।
हजुर
यो काम भइरहँदाखेरि, यो काम हेरिराख्दाखेरि र गर्दै पनि आउनु भएको हो, आजको यो कामको एक्सपिरियन्सलाई कसरी व्यक्त गर्न चाहनुहुन्छ यता अध्यक्षज्यूले?
आउनु न तपाईँ पनि हो त, हाम्रो ग्रुपको
यता आउनुहोस् सचिवज्यू।
आउनु आउनु।
सचिवज्यू हुनुहुन्छ।
हजुर
उहाँ जिल्ला सचिव।
अब हाम्रो चाहिँ के भने हाम्रो जिल्लाले 12वटा स्थानीय तहमा पालै पालो योभन्दा अघिल्लो हप्ता रामधुनीमा गरेको थियो। रामधुनी म श्रमदान गरेको थियौँ। अब अझ हाम्रो धरान नगरपालिकाको पालो, अब भोलि अर्को हप्ता गएर हामी बरामा गर्दैछौँ। अझको विशेष कुरा के भने अति खुसी लाग्यो।
हजुर
हामीले यहाँको दिनेशजीसँग, अध्यक्ष दिनेशजीसँग कुरा गरेर हामी कहाँ के काम गर्ने हो, हामी जिल्लाबाट आउँदैछौँ भनेर उहाँलाई पहिल्यै सुझाव गरेको थियौँ। यो जुन पैदल मात्र यात्रामा हामी चाहिँ पैदल मार्गमा यो यात्रा गर्नु पाउँदा, यात्रा गर्दै सरसफाइ गर्नु पाउँदा हाम्रो जिजुबाजेले पहिला भन्नुहुन्थ्यो साँगुडी डाँडा उकालो हामीले नुन बोकेको, ठ्याक्कै हामीलाई नुन बोकेर हिँड्ने हो।
हजुर हजुर। नुन बाटो हो नि त यो त, 2044-45 सालतिर नि चल्थ्यो यो बाटो।
हाम्रो बाजेहरूले कहाँबाट अझ कति दिन लाग्छ भन्दा पनि धरानदेखि हिँड्दै गएर साँगुडी डाँडा यता के के भन्दै अब नाम थाहा छैन अहिले, हिँड्ने बाटो मोटर बाटो मात्रै अब अहिलेको बाटो मात्रै थाहा छ। हामी एकदमै उत्साहित छौँ। यो हामीले जिजुबाजेलाई पनि सम्झन चाह्यौँ यहाँबाट। यो जुन अब यहाँ चाहिँ श्रमदान गर्ने एउटा मौका दिनुभयो अध्यक्षज्यूले, हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले धरानबाट धेरै सिक्नुपर्छ भनेर पहिलाचोटि यहाँ आएको हामी जिल्ला तदर्थ समिति गठन भएर पहिलोचोटि हामी यहाँबाट केही गर्नुपर्छ, यहाँबाट सिक्नुपर्छ। किनभने श्रमदान भनेको सर्वप्रथम पहिला यहीँबाट सुरु भएको, हाम्रो श्रम पिताले सुरु गर्नुभएको भन्ने हामीलाई पहिल्यैदेखि लागेको। उहाँको श्रमदान र उहाँको विचारप्रति हामी चाहिँ आत्मसात गर्दै पार्टीमा प्रवेश गरेर हामी अहिले जिल्ला तदर्थ समिति गठन भएर सबैतिरको धरानका, इटहरीका, सुनसरी जिल्लाभरिकै श्रमदाताहरू भेला धेरै मात्रामा भएको छौँ।
सबैजना भेला हुनु भएको छ आज।
इनरुवाका
इनौराका, देवानगञ्जका, हरिनगरका, हजुर हामी जिल्ला सबै एरियाबाट अझ धरानमा के कसो कसरी श्रमदान गर्नुहुन्छ हेरौँ।
हजुर, हरिनगरबाट पनि हुनुहुन्छ। ल हजुर,
उहाँहरू अग्र श्रमदाता हुनुहुन्छ, हामी त सिक्ने हो भए पनि गर्दै गर्दा धरानमा चाहिँ अब कसरी गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी यहीँबाट सिकेर अब अगाडि बढ्ने हाम्रो विचार छ।
जे होस् तपाईँलाई राम्रो लागिरहेछ र म यतापट्टि आउन चाहन्छु यहाँलाई।
हजुर
योभन्दा अगाडि पनि तपाईँहरूले आफ्नो क्षेत्रमा श्रमदान त गरिराख्नु भएको छ होइन?
एकदम गरिरहेको छु।
उहाँ गर्ने श्रमदान र यहाँ धरानमा गर्ने श्रमदान, तपाईँको क्षेत्रको र यहाँको क्षेत्रको श्रमदानमा कति फरक देख्नुभयो?
यहाँ चाहिँ अलिकति बाहुल्य बढी, उहाँ चाहिँ अलिकति होइन श्रम गर्ने मान्छेहरू अलिकति कम्ती भएको जस्तो महसुस गरेको छु होइन। यहाँ चाहिँ एकदम धेरै मान्छेको जमात, उहाँ चाहिँ अलिक कम्ती हो कि जस्तो महसुस गरेको छौँ।
हजुर हजुर,
तर देशैभरि जागरण भइसकेको छ, श्रम गर्नुपर्छ।
बिस्तारै थपिँदै जाने क्रम छँदैछ,
हजुर, थपिँदै जाँदैछौँ। हजुर हजुर, अब यो चाहिँ देशव्यापी रूपमा चाहिँ सफल हुन्छ भन्ने लागेको छ हामीलाई।
सबैले बढाउँदै लैजानुपर्छ भन्ने यहाँ।
हजुर, सबैले आफ्नो ठाउँबाट चाहिँ श्रम गर्दै जानुपर्छ सबैले होइन। अनि देशमा चाहिँ एउटा क्रान्ति आउँछ यहीँबाट, श्रमबाट नै।
हजुर, हो, बिउ रोपिँदैछ होइन?
हजुर, बिउ रोपिँदैछ, अब यसको फल बिस्तारै बिस्तारै हामीले पाउनेछौँ भन्ने आशा गर्दछु।
हजुर, हुन्छ, धन्यवाद यहाँलाई पनि। यता हरिनगरबाट हुनुहुन्छ है, तपाईँहरू पनि त्यहाँ श्रमदान चलाउँदै हुनुहुन्छ होइन?
हजुर, हाम्रोतिर त श्रमदानको सिस्टमै छैन, भर्खर सिक्दैछु, धरानबाट सिकेको त
ए हजुर हजुर हजुर,
भर्खर सरसँग त हामी सिकेको भर्खर हो।
भनेपछि यहाँ हेर्न आउनुभयो। अब यहाँ हेरेर यो
गर्न पनि आयो, पहिला पनि एक दिन आएको थियो गर्नको लागि, अनि यहाँ आएपछि अनि एक दिन हामी आफ्नो गाउँमा पनि गराए, त्यहाँ एउटा चचरीको पुल पनि बनाइदिए श्रमदानले।
हजुर हजुर हजुर,
अब उता त छैन बानी, अब अलि धरानतिर इटरीतिर अरूतिर चाहिँ हामी त्यही हेरेर सिकेर उता गर्न खोज्दैछु।
अब आज यहाँ हेर्नुभयो आउनुभयो होइन?
हजुर
अब आजको श्रमदान हेरेर तपाईँ पनि अब क्षेत्रमा गएर श्रमदान गर्न प्रेरित गराउनुहुन्छ।
हजुर हजुर, कोसिस गर्दैछु, नेक्स्ट आउने दोस्रो हप्तामा यिनीहरूमा पनि हुन्छ जस्तो लाग्छ।
तपाईँहरूको ठाउँतिर त फेरि अप्ठ्यारो होला नि त, यो हर्क साम्पाङको श्रमदान, यो भ्रमदान अनेकका भन्ने कुराहरू, क्युआर भन्ने कुराहरू, हर्के हलदार भन्छन् मान्छेहरूले, पुरै चाहिँ डोमिनेट गर्छन्। तपाईँको ठाउँमा कति सहज छ श्रम संस्कृति पार्टीले अगाडि बढाउनु?
अब सही मान्छेलाई त सबले गलत भनिहाल्छ नि त, मान्छे सही हो, अब उहाँको काम हेरेर अरूलाई ऊ हुन्छ, तकलिफ हुन्छ।
हजुर हजुर,
कोही मान्छे अगाडि बढ्न खोज्यो भने खुट्टा तान्ने त हुन्छ नि त धेरै, मेन त यस्तै हो, त्यस्तै छ।
हाम्रो नेपाली समाज त्यही छ होइन? यो समाजलाई निकाल्नको लागि, त्यहाँबाट बाहिर निक्लिनको लागि तपाईँले के के कदमहरू गर्दै हुनुहुन्छ? जस्तो मानिस सङ्गठन विस्तारका कुराहरू भयो होइन, साथीभाइहरूलाई पार्टीमा आउने कुराहरू भयो होइन, त्यस्तो कुराहरू के के कामहरू गर्दै हुनुहुन्छ?
हामी त सर अहिले हाम्रोतिर त योभन्दा 2 महिना पहिला एउटा पनि थिएन श्रमदाता, अहिले चाहिँ कम्तीमा 100 भन्दा बढी छ, बढी भइसकेको छ।
सबैभन्दा बढी भइसक्यो।
अरू गाउँपालिकाहरूमा, देवानगञ्जमा, हरिनगरामा, यता तपाईँको इनरवामा हामी 3टातिर हेर्दैछौँ अहिले।
भनेपछि बढ्दैछ होइन?
बढ्दैछ अहिले र सबैको मनमा छ हर्क साम्पाङ, सबले मन पराउँछ, नाम सुन्ने बित्तिकै हो राम्रो छ पार्टी भन्नुहुन्छ, उहाँको त मन पराउने हो।
अब विकास भन्ने कुरा एकैचोटि हुने। भनेपछि अब तपाईँ यहाँबाट जानुभएपछि श्रमदानको लागि पनि मिलाएर गर्नुहुन्छ। अब हप्तामा एकपल्ट चाहिँ अब देशको लागि भनेर भन्नुभएको छ तपाईँहरूको पार्टी अध्यक्षले होइन?
हजुर हजुर हजुर
हप्तामा एकपल्ट चाहिँ के हुन्छ, सानोतिनो काममा पनि गरेर देखाउनु पर्ने हुन्छ। यहाँलाई शुभकामना। हजुरको परिचय बताइदिनु न फेरि।
हजुर सर, म अमानुल्लाह अन्सारी, हरिनगर गाउँपालिका 1।
ए, त्यहाँको तपाईँ के हुनुहुन्छ?
हजुर, अहिले म प्रदेशको सदस्य हो।
ए, प्रदेश सदस्य हुनुहुन्छ।
हजुर हजुर
ल, सङ्गठन विस्तारको लागि पनि बढ्दै हुनुहुन्छ, हुँदो रहेछ।
हजुर सर।
यहाँलाई शुभकामना होस्। धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। हस् हस्, हुन्छ हुन्छ। मैले अब धेरै लामो कुरा गरिनँ होइन, छोटो नै गरेँ। साँगुरी पदमार्ग सफाइ हुँदै गर्दाखेरि चाहिँ यहाँ आउनुभयो हाइकिङ ग्रुपहरू।
होइन, के यस्तो
कहाँ पुगेर आउनुभयो तपाईँहरू? कहाँसम्म?
हामी साँगुरी गढी
कहाँ हो हामी? साँगुरगढी।
साँगुरी गढीबाट पुगेर आउनुभएको कि माथिबाट पुगेर फर्किनु भएको?
पुगेर फर्केको।
कति बजी हिँड्नुभयो यहाँबाट?
बिहान हामी 7:30तिर।
7:30 बजे।
यहाँ माथि कस्तो छ बाटो?
माथि बाटो झोडी छ।
झोडी पुरै छ होइन? यस्तै गरिकन पुरै सफा भएको भए त राम्रो हुन्छ होला जस्तो लाग्छ, लाग्दैन?
राम्रो हुन्छ। माथि झन् त्यो सेतो सेतो सबै ढुङ्गाले सबै त चिप्लेर मान्छे
पुरै अप्ठ्यारो छ होइन? यसलाई चाहिँ तपाईँहरू के भन्नुहुन्छ, माथिसम्मै सफा गर्नुपर्छ भन्नुहुन्छ कि के छ?
हजुर हजुर, माथि समय सफा गर्नुपर्छ।
माथिसम्मै।
आज यो श्रमदानबाट यो साँगुरी पदमार्ग चाहिँ यो हाइकिङ ट्रेल चाहिँ सफाइ भइरहेको छ, तपाईँलाई कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ।
हामीलाई एकदम राम्रो लागिरहेको छ।
खुसी लागिरहेछ?
तपाईँहरूलाई गरौँ गरौँ लागेन?
हामीलाई एकचोटि बल्ल बल्ल एक दिन छुट्टी हुन्छ हाम्रो पनि।
श्रमदान गरौँ गरौँ जस्तो लागेन? ए, तपाईँहरू कहाँबाट हुनुहुन्छ परिचय पाउन सकिन्छ?
हामी रामधुनीबाट।
हामी त उता रामधुनी।
रामधुनीबाट।
हजुर,
कतिजना ग्रुप हुनुहुन्छ?
हामी 5जना, 2जना गइसक्नु हो, हामी
5 जना?
उहाँ
3जना चाहिँ।
हजुर
तिनजना हो,
हजुर,
हजुर,
ए, उहाँ पनि?
आउनु न आउनु।
ए, आउनु न। ए, भनेपछि 5 जनाको ग्रुपमा यहाँ तपाईँहरू तलैबाट संस्कृति पार्कबाट छिरेर माथि पुगेर तल आउनुभयो। जम्मा कति घन्टा जति लाग्यो तपाईँहरूलाई?
3 घन्टा लाग्यो।
3 घन्टा लाग्यो पुग्न।
3 घन्टा लाग्यो पुग्नु चाहिँ।
3 घन्टा मात्र त्यहाँबाट माथि पुगेर तल झर्न।
हजुर, त्यहाँदेखि जाँदा चाहिँ आउँदा चाहिँ छिटै आयौँ, 2 घन्टा लगभग।
छिटै भयो।
फर्किँदाखेरि चाहिँ छिटो भयो होइन?
छिटो।
जाँदा चाहिँ उकालो भएर होला, किनभने झर्दाखेरि त लड्यो भने तलतिर झरिने हो होइन?
जाँदा चाहिँ उकालो भएर पनि
त्यही भएर हो कि के हो, खुट्टा थाम्नै पर्यो।
भन्दा पनि खुट्टा थाम्नै पर्यो ओह्रालोमा पनि।
हजुर।
उकालो चढ्दा कस्तो लाग्यो? रमाइलोसँग चढ्नुभयो कि
उकालो चढ्दा त राम्रो राम्रो राम्रो।
रहरले गरेर गएर होला, त्यस्तो ठिकै लाग्यो। सुरु सुरुमा त रहरै हो सब कुरा।
तर
हाइकिङ त विभिन्न ठाउँमा गरिरहनुहुन्छ होला नि तपाईँहरू होइन?
हजुर,
यो ट्रेल चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई?
यो त राम्रै लाग्यो,
राम्रो हो, बाटोहरू धेरै राम्रो बनाइदिनु भएको रहेछ, त्यसैले राम्रो लाग्यो।
बाटोहरू त हजुर
जङ्गलको बाटो भए पनि राम्रो रहेछ, सहज रहेछ हिँड्नुलाई चाहिँ।
हामीलाई सहज भयो।
हजुर। यो कतै यो हिँड्दाखेरि यो ट्रेलतिर चाहिँ यो बाटोतिर चाहिँ कतै खानेपानीको धारा भइदिए हुन्थ्यो जस्तो लाग्दैन?
त्यो चाहिँ एकदम माथि तर पानी छैन।
पानी चाहिँ रहेन रहेछ, पानीको चाहिँ दुःख रहेछ है।
बाटोमा नभए पनि माथि चाहिँ भइदिएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो। एउटा अब बाटोमै पनि नसके सम्भव नहुन सक्छ, माथि नै त्यहीँ पुगेर पनि त्यहाँ भएको भए पनि धेरै राम्रो हुन्थ्यो।
माथि एक ठाउँ माथि,
त्यो चाहिँ त्यहाँ जतिजना मान्छे हुन्थ्यो सबैले पानी नै सोधे हुन्थ्यो क्या,
त्यहाँ एक ठाउँ मात्रै माथि मात्रै भयो नि हुन्थ्यो। पानी तडपेर
हो हो, मैले पनि अनुभव गरेको।
सबैले पानीलाई
हजुर,
पानीलाई एकदम
जति अब बोकेर गएको त्यो बाटोमा खाइसकिहालिन्छ, माथि छ होला भनेर ढुक्कै गइन्छ, लास्टमा माथि पनि हुँदैन। अनि त्यो चाहिँ गाह्रो
माथि पुग्दा त तिर्खा मात्रै लाग्ने होइन, तिर्खा मात्रै छ माथि, पानी छैन।
पानी छैन।
आफूले
भनेपछि तपाईँहरूले रिक्वेस्ट गर्नु हुँदाखेरि यो बाटो निर्माण समिति र स्थानीय सरकारलाई रिक्वेस्ट गर्दाखेरि के भन्न चाहनुहुन्छ?
पानी अब पानीको व्यवस्था नि गरिदिनु भयो, बाटोको त गरिदिइहाल्नु भयो, अब पानीको बाँकी रह्यो पानी
पानीको व्यवस्था चाहिँ गरिदिनुपर्छ।
भए चाहिँ अझै धेरै मान्छेहरू जान्थ्यो होला है।
त्योभन्दा
अब त्यो गएपछि पुगेपछि त राम्रो छ, तर गएपछि त्यो पानी नभएपछि चाहिँ अब पानी छैन भन्नु पनि अब मान्छेहरूलाई अलिक उतै हुन्छ।
पर्यटक क्षेत्र राम्रो हुन्थ्यो।
अलि अप्ठ्यारो हुन्छ होइन?
जाने
तपाईँहरू यहाँबाट जाँदाखेरि त्यहाँ त पानी नै छैन रहेछ, नजाऊ है भनेर त भन्नुहुन्न नि?
त्यसै त भन्दिनँ, होइन राम्रो छ
भन्दैन त्यस्तो त,
ए,
त्यो त भन्दिनँ,
तर पानी चाहिँ बोकेर जाऊ,
पानी बोकेर हो, त्यसो चाहिँ
बोकेर चाहिँ जानु, बरु
पानी चाहिँ बोकेर जाऊ,
भनिदिनु पर्यो।
अरू खानेकुरा केही नलग्नु, पानी चाहिँ लग्नु, त्यस्तो धेरै भोक पनि लाग्दैन रहेछ, तर पानी चाहिँ टन्नै बोक्नु भन्छु।
पानी मात्रै लग्दा नि हुन्छ।
चिसो कतिको महसुस गर्नुभयो यहाँ माथि पुग्दाखेरि?
चिसो त एकदम मम्मा यो गर्मीदेखि त हामी त त्यहाँ स्वर्गमा गए जस्तो
चिसो त चिसो।
रामधुनी 7 कि 6?
भयो।
7 7।
7।
7। रामधुनी 7 भनेपछि तपाईँहरू त्यहाँबाट आज बिहानै आउनुभयो।
हजुर, पानी धुस्लो थियो त्यही पनि हामी त लु जाने
हजुर,
त्यहाँको गर्मी सम्झिँदाखेरि यहाँ माथि आउँदाखेरि कस्तो लाग्यो होइन?
भनेपछि जाने।
शीतल स्वर्ग स्वर्ग।
स्वर्ग जस्तो लाग्यो?
स्वर्गै स्वर्गै सरिछ।
ल ठिकै छ, अन्तिममा परिचय पाउनु।
मेरो नाम सोनिया राई, रामधुनी 7, कुमारखत।
हजुर, रामधुनी राम यता
नमस्ते, मेरो नाम चाहिँ सन्ध्या राई, घर चाहिँ रामधुनी 7 कुमारखत।
दिदीबहिनी,
हजुर,
हजुर,
दिदीबहिनी ठ्याक्कै यता।
नमस्ते, मेरो नाम चाहिँ रिदिमा भण्डारी, घर चाहिँ रामधुनी 7 कुमारखात।
ल हस्, धन्यवाद कुराकानीको लागि, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
हस्, धन्यवाद।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हुन्छ।
तपाईँको युट्युब चाहिँ के अरे?
ल है ल है ल है ल ल साथीहरू, अब यो बाटो एकदमै क्लियर भइसकेको छ। हाइकिङ गर्ने ग्रुपसँग पनि केही कुराकानी गरियो र सबभन्दा यहाँ हुँदो गर्दै गर्नुपर्ने काम चाहिँ, गरिहाल्नुपर्ने काम चाहिँ खानेपानीको धारा एउटा यो ठाउँमा कतै राखिदिएको थियो भने धेरै धर्म हुन्थ्यो भन्ने कुरा छ।
तपाईँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट पनि गरिदिनु होला। यो हाइकिङ ट्रेलमा फेरि पनि भन्न चाहन्छु, खानेपानीको धारा कतै व्यवस्थित गर्न पाएको भए राम्रो हुन्थ्यो भन्ने कुराहरू छ र जहाँ पुगिन्छ, जहाँ इन्डिङ छ माथि, त्यहाँ पनि व्यवस्था गरिदिएदेखि हुन्थ्यो भन्ने कुराहरू चाहिँ हाइकिङ जाने हाम्रो हाइकरहरूले बताउनु भएको छ, पैदल यात्रीहरूले बताउनु भएको छ। साथीहरू, अब यो चाहिँ निकै क्लियर भइसकेको छ र फिनिस गर्ने टोलीहरू पछाडि आउँदै हुनुहुन्छ, फिनिसिङ गर्ने टोली चाहिँ, र अगाडि सफाइ गर्दै माथि पुगिसक्नु भएको छ। यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु, कस्तो लागिरहेछ कृपया कमेन्ट गरिदिनु होला। भिडियो पनि कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी गराइदिनु होला। ल, योभन्दा माथितिर नजिकै चाहिँ अब सकिन्छ यसको होइन, यो आजको सरसफाइ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया जानकारी गराइदिनु होला र भिडियो मन परेमा सेयर पनि गरिदिनु होला। पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।